ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुति छ मानवको पतनको लक्षण र संकेतहरू। कुनै पनि मानिस, कुनै पनि व्यक्ति पतनतर्फ जाँदैछ भने कसरी थाहा पाउने? मान्छे गइरहेको हुन्छ पतन। लक्षणहरू के के हुन सक्छ? संकेतहरू के के देखिन्छ? मानिस पतन अर्थात् नैतिक, मानसिक वा आध्यात्मिक रूपमा तल झर्ने अवस्था। यो पतनतर्फ जाँदैछ कि छैन भनेर बुझ्न केही लक्षण र संकेतहरू आध्यात्मिक दृष्टिले विश्लेषण गर्न सकिन्छ। यहाँ उदाहरणसहित केही विश्लेषण गरिएको छ। पहिलो, मनको अस्थिरता र अशान्ति। यो लक्षण त्यस्तो व्यक्ति, पतनमा जाने व्यक्ति सधैँ बेचैन वा तनावग्रस्त रहनु, निर्णय लिन नसक्नु वा बारम्बार पछुताउनु, मनको शान्ति नहुनु, सधैँ डर, चिन्ता वा रिसमा हुनु। संकेत, अन्य मानिससँग झगडा बढ्नु, अनावश्यक डर र आशंका व्यक्त गर्नु। यसलाई आध्यात्मिक उदाहरण दिँदा राम, काल्पनिक नाम, को जीवनमा जब उनले धर्मको मार्ग छोडे र इच्छा अनुसार काम गर्न थाले, उनका मनमा अस्थिरता बढ्यो। यसको फलस्वरूप परिवार र समाजमा सम्बन्ध बिग्रियो। दोस्रो, अहंकार र घमण्ड। लक्षण, आफ्नो विचार वा निर्णय मात्र सही ठान्नु, अरूको सुझाव अस्वीकार गर्नु, प्रतिष्ठा, नाम र शक्ति प्राप्तिमा अत्यधिक ध्यान दिनु। संकेतहरू देखिन्छ साथी वा परिवारबाट दूरी बढ्नु, सानो आलोचना पनि सहन नसक्नु। आध्यात्मिक उदाहरण दिँदा भीष्म, काल्पनिक नाम, को जीवनमा अहंकार कम थियो, तर यदि उनले अहंकार बढाएको भए उनको पतन अवश्य हुने थियो। तेस्रो, लोभ र आसक्ति। लक्षण, धन, शक्ति, ख्याति वा संवेदनशील चिजमा अत्यधिक मोह हुनु, तर्क वा धर्मभन्दा आफ्नै इच्छालाई प्राथमिकता दिनु। संकेत देखिन्छन् सन्तोष कम हुनु, सधैँ अरूसँग तुलना गर्नु, आफ्नो मनको असन्तोषले समाजमा अनावश्यक द्वन्द्व उत्पन्न गर्नु। आध्यात्मिक उदाहरण, महाभारतको कौरवहरूले सिंहासन र सम्पत्तितर्फको अत्यधिक लोभका कारण सम्पूर्ण राजवंशीय पतन भोगे। चौथो, सतत नकारात्मकता र लोभ लालच। लक्षण, अरूको सफलता देख्दा जलन हुनु, सधैँ दोष खोज्नु, आफ्नो कमजोरी नमान्नु। संकेत, समाजमा मित्रता र विश्वास घट्नु, मन र शरीरमा रोग उत्पन्न हुन थाल्नु। आध्यात्मिक उदाहरण, त्यही महाभारतको द्रौपदीको अपमानको कारण युधिष्ठिरले पहिलोपल्ट आफ्नो अधिकारमा अनिश्चितता देखाए। यदि उनले नकारात्मकता र पापको मार्ग रोज्थे भने पतन अझ गहिरो हुन्थ्यो। पाँचौँ, धर्म र नैतिकताप्रति उदासीनता। लक्षण, सत्य, न्याय, धर्मलाई व्यवस्था गर्नु, झुट, छल, चोरी वा अन्यायमा संलग्न हुनु। संकेतहरू, समाजले नकारात्मक दृष्टिले हेर्न थाल्छ, अन्तर्मनमा दोष र अपराध बोध कम हुनु। आध्यात्मिक उदाहरण, महाभारतको धृतराष्ट्रले धर्म र न्यायलाई व्यवस्था गर्दा आफ्नो राज्य र परिवार पतनको मार्गमा पुगे। निष्कर्ष, कुनै व्यक्ति पतनतर्फ जाँदैछ कि छैन भन्ने यी संकेतहरू हेर्न सकिन्छ। जाँदैछ भने मनको अशान्ति र स्थिरता, अहंकार, घमण्ड हुने, लोभ र आसक्ति बढ्नु, नकारात्मक र ईर्ष्या बढ्नु, धर्म नैतिकताप्रति उदासीनता हो। आध्यात्मिक दृष्टिले पहिचान मात्र होइन, सुधारको मार्ग पनि छ। यदि दैनिक आत्मविश्लेषण र ध्यान गरेमा, सरल जीवनशैली अपनाएमा, लोभ, क्रोध, अहंकारले नियन्त्रित गरेमा, धर्म र नैतिकताको मार्ग अपनाएमा पतन रोकिन पनि सक्छ। मानिसको पतन जाँच्ने दैनिक आत्मविश्लेषण सूत्रहरू। पहिलो, मनको स्थिरता र शान्ति। जाँच सूत्र, आज म मनको शान्ति वा बेचैनी महसुस गरेँ कि गरेन? मेरो क्रोध, डर, चिन्ता कुन अवस्थामा बढी भयो? यो आत्मविश्लेषण गर्ने। सुधारको सूत्र, 5-10 मिनट मौन ध्यान गर्ने, श्वास प्रश्वास र मनको गति नियन्त्रण गर्ने। उदाहरणको लागि राम, काल्पनिक नाम, दिनभरि काममा तनावमा रहे र साथ ध्यान गर्दा मन शान्त भयो। उनले आफूमा अस्थिरता कम भएको महसुस गरे। दोस्रो, अहंकार र स्वार्थ। यसको जाँच सूत्र, आज म आफ्नो इच्छा मात्रै पुरा गर्न खोजेँ कि अरूको भलो पनि सोचेँ? अर्को आलोचना सहन सकेँ कि घृणा बढाएँ? सुधारको लागि अरूको दृष्टिकोण सुन्ने अभ्यास गर्ने, आफूले सबै कुरा जान्छु भन्ने सोच कम गर्ने। उदाहरणको लागि सीता, काल्पनिक नाम, साथीको सुझाव नमान्दै रिसाइन्। उनलाई आत्मविश्लेषण गर्दा थाहा भयो अहंकारले सम्बन्ध बिगारेको रहेछ। तेस्रो, लोभ र आसक्ति। जाँच सूत्र, आज म कुनै वस्तु, स्थिति वा व्यक्तिको मोहमा धेरै परेँ कि मेरो सन्तोष कति भयो?
जाँच गर्ने सूत्र हुन्। सुधारको लागि अनावश्यक चाहना कम गर्ने, सरल जीवनशैली अपनाउने। उदाहरणको लागि करण काल्पनिक नामले सम्पत्तितर्फ अत्यधिक लोभ देखाए। उनले सोचे सन्तोष नहोस् भन्ने पतन छिटो हुन्छ। सन्तोष भएन भने पतन छिटो हुन्छ। चौथो, नकारात्मकता र ईर्ष्या। जाँच्ने सूत्र, आज मैले अरूको सफलतामा जलन महसुस गरेँ कि गरेन? दोष खोज्नुभन्दा समाधान खोजेँ कि खोजिनँ? यसको सुधार, कुनै पनि कामको लागि धन्यवादको अभ्यास गर्ने, ग्रेटिट्युड प्र्याक्टिस, अरूको प्रगति देख्दा सिक्ने दृष्टिकोण राख्ने। उदाहरणको लागि महाभारतको द्रौपदीले आफ्नो सफलतालाई आलोचना गरिन्। आत्मविश्लेषणले उनलाई सिकायो ईर्ष्या भनेको पतनको मार्ग हो। पाँचौँ, धर्म र नैतिकता। जाँच्ने सूत्र, आज मैले सत्य, न्याय र धर्म पालन गरेँ कि अस्वीकार गरेँ? जाँच्ने, झुट, छल वा अन्यायमा संलग्न भए कि भएन? जाँच्ने। सुधारको लागि दैनिक सानो धर्म, सत्य बोल्ने, मद्दत गर्ने अभ्यास गर्ने, पाप र गलत कार्यबाट टाढा रहन ध्यान गर्ने। उदाहरणको लागि महाभारतमा धृतराष्ट्रले धर्मको व्यवस्था गरे। तपाईँले सानो गलत कार्य रोक्दा पतन रोक्न सकिन्छ। छैटौँ, सम्बन्ध र सामाजिक व्यवहार। जाँच्ने सूत्र, आज मैले परिवार, साथी वा समाजसँग कसरी व्यवहार गरेँ? आलोचना वा रिसले सम्बन्ध बिगारे कि बिगारेन, सपारे। सुधार सूत्र, प्रेम, करुणा र नम्रताको अभ्यास गर्ने, झगडा हुनु अघि शान्ति र संयम अपनाउने। उदाहरणको लागि अर्जुनले काल्पनिक नाम रिसले साथीसँग दूरी बनायो। ध्यान र संयमले उनले सम्बन्ध सुधार्ने उपाय पाए। दैनिक प्रयोगको सुझाव, बिहान वा साँझ 5 देखि 10 मिनट लेखेर आत्मविश्लेषण गर्नु। आज म कहाँ कमजोर भएँ, के सुधार्न सकिन्छ भनेर सोध्नु आफैले आफैलाई। सुधारका लागि सानो कर्म वा अभ्यास छान्नु, जस्तो मौन ध्यान, सन्तोष अभ्यास, सच्चा शब्द प्रयोग गर्नु। 7 दिनपछि पुनरावलोकन गर्नु, सकारात्मक परिवर्तन देखिए कि छैन। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।